जोगाउनको लागि आउनुहोस्। आज तपाईँहरू सडकमा आउनुहोस्, हातमा हात मिलाएर लडौँ, यी भ्रष्टहरूलाई हामी ढोक्रे ठ्याक पारौँ, अवश्य पनि यो देश बन्छ, हो कि होइन? भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। ओली तेरो पाराले, ओली तेरो पालाले। ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे। साथीहरू, म चाहिँ आज अलि फरक किसिमको नारा पनि लगाउँ, हुन्छ कि हुँदैन? म चाहिँ दीपक खड्का भन्छु, तपाईँहरू गालामा पड्का भन्नुहोस् है। अनि त्यसपछि मैले चाहिँ तपाईँको केपी ओली भन्छु, लखेट्छौ भोलि भन्नुहोस् है त। अनि तपाईँको आर्जु राणा भन्छु, कटाउँछ डाँडा भन्नुहोस् है। तयार हुनुहुन्छ? अलिअलि दह्रो आवाज आओस्, तयार हुनुहुन्छ? हामी लखेट्न तयार छौँ होइन त? केपी ओली भन्छु, लखेट्छौ भोलि भन्नुहोस् है। केपी ओली, केपी ओली, आर्जु राणा, कटाउँछौ डाँडा है। आर्जु राणा, आर्जु राणा, दीपक खड्का, दीपक खड्का, दीपक खड्का, आर्जु राणा, आर्जु राणा, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। केपी ओली, केपी ओली, केपी ओली। ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे, ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे। ओली तेरो पाराले, ओली तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद।
अब गीत बजाउनु साथी।
जुन बेलामा यो सरकारले घिसिङ फाल्दै थिए, कुलमान घिसिङ हेटौडामा बत्ती बाल्दै थिए। चेपाङ बस्ती बत्ती बाल्दा खुसी थियो मन्ने, के थाहा उनलाई पदबाट खस्किँदैछु भन्ने। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। हे देशलाई मान्छे चाहिएकै हो, कुलमान बालेन जस्ता, उनीहरूको विरोध गर्ने आए कस्ता कस्ता। सोझा सोझा जनताको दिल टुटाएरै छोडे, कार्यकाल नसकिँदै छुटाएरै छोडे। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। हे होइन यो देश नेताहरूको बाउबाजेको वीरता, कुलमान फेरि हुनुपर्छ आफ्नै काममा फिर्ता। नत्र भने जनताले के के गर्छन् हेर्नु, गरिएको निर्णयलाई आजै भोलि फेर्नु। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। अरू लुट कान्छा, भएका कल कारखाना खोल्न सक्ने होइन, महावीरको हाल के भएको छ बोल्न सक्ने होइन। बोल्न सके लुट खान्छ, लुट्न सके लुट, लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन। नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे एउटा युवा कोही बोल्दैनन् देशमै बस्ने मान्छ, 19 वर्षे मेरो भाइले विदेश जान्छु भन्छ। सोझा सोझा बोले पनि देशकै चरा बोलो, तर खेल्न जो पदमा छ उसको मात्रै चलो। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे एक वर्ष भो महावीर पुनले पुस्तक बेच्दै हिँड्न, खै त हाम्रो सरकारले राम्रो मान्छे चिन्या। किन गर्नु पर्थ्यो बरै यस्तो गर्दै लड्थे, अन्य देशमा जन्म्या भए आफ्नै विमान चढ्थे। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे महावीर पुनमा कोहीको ध्यानै गएको छैन, लेखिएको पुस्तक पनि बिक्री भएकै छैन। आफ्नै आफ्ना लाग्ने मात्रै ठुलो जस्तो मान्छन्, राम्रो काम गर्नेहरूलाई भोलो जस्तै मान्छन्। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट खान्छ, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे कुमार घिसिङ महावीर पुन रवि बालन शाह, जनतालाई आहा तर सरकारलाई डाहा। भोलि पनि हेर्नुपर्छ, पर्सि हेर्नुपर्छ, 2084मा जनताले के गर्छ।
हेलो हेलो हेलो, सम्पूर्ण हाम्रो यस विरोध खबरदारी र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी गाडीभन्दा र ब्यानरभन्दा हामी पछाडि बसौँ र हामी अब आफ्नो गन्तव्यतिर हामी लम्किरहेको छौँ र यो विशाल राजनीतिक दलको यो आन्दोलनको पछाडि हामी छौँ र हाम्रो पछाडि हुने सवारी साधनहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू यसरी पेलेर नआउनुहोस्। यो एउटा आन्दोलन हो, आन्दोलनको रूपमा लिन सक्छ। तपाईँहरू संयम भएर आफ्नो स्ट्यान्ड बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँले हामीले जबरजस्ती गर्छौँ भने अहिले यसको जिम्मेवारी तपाईँहरू आफै हुनुपर्नेछ।
सवारी साधनहरूलाई हामी यो चेतावनी दिन चाहन्छौँ, यो हामी रहरले होइन, यो सरकारले गरेको ज्यादतीको निम्ति हामी तपाईँ हामी सबैको लागि हो, सबै तमाम नेपालीहरूको लागि हो। त्यसैले गर्दाखेरि तपाईँहरू सवारी साधनहरू संयम भइदिनको निम्ति, एकछिन धैर्य धारण गरिदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू यहाँबाट अगाडि नबढिदिनको निम्ति। र हामी आज हुन गइरहेको यस विशाल हाम्रो खबरदारी सभालाई सम्बोधन गर्नको निम्ति विभिन्न नागरिक समाजका अगुवाईहरू, जनजाति आदिवासी महासंघदेखि लिएर विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नेपालका प्रतिष्ठित व्यक्तित्वहरू, माननीयज्यूहरूले हाम्रो यस खबरदारी सभालाई सम्बोधन गर्नेछौँ। हामीलाई विश्वास छ हाम्रो सम्माननीय अदालतबाट आज कुलमानको पक्षमा फैसला हुनेछ र स्टे हुनेछ भन्ने हामीले विश्वासको साथमा आज हामी यो खबरदारी सभामा सरिक हुँदै गर्दा तमाम नेपाली दाजुभाइहरूले हामीलाई साथ र सपोर्ट दिनुभएको छ। आज विशाल राजनीतिक दलहरूले पनि हाम्रो कुलमानको पक्षमा वकालत गर्दै साथ र समर्थन गर्ने हामीले पूर्ण विश्वास लिएका छौँ। सम्पूर्ण महानुभावहरू, तपाईँहरूलाई पनि चाहिने, हामीलाई पनि चाहिने, तपाईँ नेपालीले चाहिने उज्यालोको नायक कुलमान घिसिङको पक्षमा वकालत गर्न र आजको यस खबरदारीमा सहभागी हुन सबै राजनीतिक दलका सहभागी मित्रहरू, सबै सङ्गठनका मित्रहरू, तमाम आमा बुवा दाजुभाइहरूलाई सहभागी हुनको निम्ति हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
सबको हात हातमा है।
सम्पूर्ण हाम्रो सहभागी मित्रहरूले अब हामी एकछिन अगाडि जुलुस भएको हुनाले हामी एकछिन यहीँ रोक्छौँ र अगाडिको जुलुसलाई हामी उहाँहरूलाई बाटो दिनुपर्छ। उहाँहरूको आमसभा भृगुनी मण्डप भएको हुनाले हामी एकछिन यहीँ रोकेर हामी हाम्रो कार्यक्रमलाई अब केही समयमा हामी सम्बोधन गर्नेछौँ र खबरदारीहरू हामी यहाँ मण्डलमा पुगेर गर्नेछौँ। सबैलाई सहभागी हुनिदिनको निम्ति र विभिन्न राजनीतिक दलका मित्रहरूलाई पनि उज्यालो नेपाललाई खबरदारी गरिदिनको निम्ति हामी अपिल गर्न चाहन्छौँ। भाइ।